एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भएथ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्‍या यो तसै। हे ब्रह्मा, जति हुन् शुभाशुभ सबै सुनिरया छु, कछु बाँकी छैन, तथापि सुन्न अहिले इच्छा म यो गर्दछु।
13 जुलाई विश्वभरि छरिएर बसेका नेपाली जाति र समाजको लागि एउटा विशेष र महत्त्वपूर्ण दिन हो। रामायणका रचयिता भानुभक्त आचार्य हाम्रो आदिकवि हुन्। नेपाली भाषा र साहित्य जगतमा उनले जुन योगदान पुर्‍याउनु भएको छ, त्यसलाई शब्दहरूमा वर्णन गरेर साध्य छैन। विशेष आज आदिकवि भानुभक्त आचार्यको जन्मदिनको पावन अवसरमा म सबैमा हृदयबाट शुभकामना भन्न चाहन्छु। धन्यवाद।
मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन। वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम? आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो, हो, तिमी आउने आशैमा अब, मनमा छायो यो तरङ। यादैमा तिम्रो कान्छा, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिन्ताङ, घिन्ताङ, ताङ घिन घिन्ताङ, बादलको तालैमा नाच्छु म छमछम। घिन्ताङ, घिन्ताङ, ताङ घिन घिन्ताङ, बादलको तालैमा नाच्छु म छमछम हो। छिनमै छिनमै एक छिनमै हाँस्छु, अर्को छिनमै म रुन्छु। भिन्नै भिन्नै सपना बुन्छु, अनेकौँ गीतहरू म मनैमा बुन्छु। छिनमै छिनमै एक छिनमै हाँस्छु, अर्को छिनमै म रुन्छु। भिन्नै भिन्नै सपना बुन्छु, अनेकौँ गीतहरू म मनैमा गुन्छु। खाँदैन खाएको बिसै लाग्यो, मन यो त्यसै पोल्छ। छटपटी रात काट्छ, निन्द्रा बिजाउन थाल्छ। मन यो के के भन्छ, तिमीलाई आफ्नो ठान्छ, मनको साइनो लगाई। यादैमा तिम्रो कान्छा, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिन्ताङ, घिन्ताङ, ताङ घिन घिन्ताङ, बादलको तालैमा नाच्छु म छमछम। घिन्ताङ, घिन्ताङ, ताङ घिन घिन्ताङ, बादलको तालैमा नाच्छु म छमछम। घिन्ताङ, घिन्ताङ, ताङ घिन घिन्ताङ, बादलको तालैमा नाच्छु म छमछम। घिन्ताङ, घिन्ताङ,
71 साल असार 29 गतेको दिन तनहुँ जिल्लाको रमघा भन्ने ठाउँमा भानुभक्त आचार्यको जन्म भएको थियो। उनको जन्म एउटा ब्राह्मण परिवारमा भएको थियो। उनको बाजेको नाम श्रीकृष्ण आचार्य, बुवाको नाम धनञ्जय आचार्य अनि माताको नाम धर्मवती देवी थियो। भानुभक्त आचार्यको बाजेले उनलाई संस्कृत भाषाको शिक्षा घरमै दिएका थिए। त्यसपछि उनी आफ्नो उच्च शिक्षा प्राप्त गर्न बनारस गए। भानुभक्त आचार्यभन्दा अघि पनि धेरैवटा कविहरू थिए, तर उनीहरूले आफ्नो कविताहरू संस्कृत भाषामा मात्र लेख्थे। संस्कृतमा लेखेको कविताहरू पढ्न र बुझ्न नेपाली जातिका मानिसहरूलाई एकदमै गाह्रो हुन्थ्यो। यसै कारण भानुभक्त आचार्यले आफ्नो कविताहरू नेपाली भाषामा नै लेख्थे। भानुभक्त आचार्य ती पहिलो मानिस हुन् जसले संस्कृतमा लेखेको रामायणलाई नेपाली भाषामा अनुवाद गरे। यसै कारण उनलाई आदिकवि भनेर एउटा उपनाम दियो, जसको अर्थ हो पहिलो कवि। प्रत्येक वर्ष असार 29 गतेको दिन भानु जयन्ती मनाइन्छ।
13 जुलाई भानुभक्त जयन्तीको अवसरमा म भानुभक्त कविता वाचन गर्न लागिरहेको छु। पहाडको अति बेस देश तनहुँमा श्रीकृष्ण ब्राह्मण थिया। खुब उच्च कुल आर्यवंशी हुन गई सत्कर्ममा मन दिया। विद्यामा जो धुरन्धर भई शिक्षा मलाई दिया। तिनको नाति म भानुभक्त हुँ, यो जानी चिहानी लिया। धन्यवाद।
भानुभक्त आचार्य नेपाली भाषा साहित्यमा एक उज्ज्वल नक्षत्र हुन्। उनीद्वारा अनूदित रामायण पढ्दा मौलिकता झल्कन्छ। रामायणमा नेपाली भावनालाई सबैले बुझ्ने भाषामा सुन्दर पद्यहरू व्यक्त गरेकाले नेपाली साहित्यमा उनको स्थान उच्च छन्।
आदिकवि भानुभक्त आचार्यको स्वभाव सानैदेखि कविको भएको हुँदा 18 वर्षको उमेरमा उनले पहिलो कविता लेखे। एक दिन बाटोमा गरिब घाँसीसित भेट हुँदा घाँसीले आफू गरिब भए पनि त्यो घाँस बेचेर आएको पैसाले कुवा खनाउने कुरा गरेपछि भानुभक्तले पनि आफ्नो सुनाम यस संसारमा छोड्ने प्रेरणा घाँसीबाट पाएका थिए। घाँसीसित भेट भएपछि भानुभक्तले कविता लेखे। भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम कै रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो।
रामायण जस्तो विश्व प्रसिद्ध ग्रन्थ सरल र मिठो भाषा शैलीमा लेखेर सम्पूर्ण नेपालीहरूलाई एक सूत्रमा बाँध्ने काम भानुभक्त आचार्यले गरेका छन्। यसैले पनि हामी उनलाई आदिकवि भनेर मान्छौँ। भानुभक्त आचार्यले रामायण लेखेर नेपाली जगतलाई झकझकाएका छन्। आज उनकै सम्झनामा 13 जुलाई 29 असारको दिन हामी भानु जयन्ती मनाउँदै आएका छौँ।
नमस्कार, म आज भानु जयन्तीको उपलक्ष्यमा घाँसी कविता पठन गर्न लागिरहेको छु। भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्, जे धन चिजहरू छन् घरभित्रै नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्थी, धिक्कार हो मकन बस्नु नराखी कीर्ति।